म चाहिँ अहिले मन्थली बजारबाट करमबोटभन्दा केही माथि टेकनपुर मुनि रहेको रोकाटोल कृषि फार्ममा जाँदैछु। मसँग यहाँ दुईटा केटाहरू साथी छन्, कृतज्ञ र एनिक पोखरेल। आज 2078 वैशाख 20 गते, आज राति 12 बजेबाट मन्थलीमा लकडाउन लागू हुँदैछ। त्यस कारणले म चाहिँ लकडाउन हुनुभन्दा अगाडि नै आज रोकाटोल कृषि फार्ममा बट्टाई पालन, लाैकाट पालन गरेको ठाउँ छ हाम्रो सोनु रोका, भरत रोकाजीको कृषि फार्म। त्यहाँसम्म जाँदैछु। भोलिबाट बाइक चलाउन पाइँदैन, त्यस कारणले गर्दा आजै यो मौकाको फाइदा उठाउने उद्देश्यले हामी त्यहाँसम्म जाँदैछौँ। दिउँसोको 3 बजेर 10 मिनट गइसकेको छ। यो अगाडि देवकोटा चोक, प्रहरीले मास्क अनिवार्य गराएको छ। यो मन्थलीको मुख्य बजार बन्ज्याङ। यो अगाडि मन्थली बस पार्क। हिजोसम्म यहाँ गाडी पार्किङ धेरै गरिएको थियो, आज खाली गरिएछ। भोलिबाट मन्थलीमा समेत लकडाउन हुने भएको हुनाले सायद गाडीहरू आफ्नो ग्यारेजतर्फ गइसकेका छन्। यहाँ अलि चाप छ गाडी। हलो, फलामको हलो, काठको हलो त मासिसक्यो, अब गाउँ गाउँमा पनि फलामको हलो प्रयोग हुन थालेको छ। अहिले चाहिँ म यो मन्थली आकाशेबाट आकाशेको माथि रहेको डाँडामा आइपुगेको छु। यहाँबाट मन्थली आकाशेको अत्यन्तै सुन्दर दृश्य हामी देख्न सक्छौँ। पछाडि मेरो बाइक। आज चाहिँ तपाईँहरूलाई म यो करमबोटभन्दा केही माथि र मन्थलीको टेकनपुरभन्दा केही तल बिचमा रहेको रोकाटोल कृषि फार्मसम्म लाँदैछु। हेरौँ आज त्यहाँको चाहिँ बट्टाई पालन, लाैकाट पालन लगायतका चाहिँ पन्छी पालनहरू गरिएको छ भन्ने मलाई जानकारी आएको छ, मैले जानकारी पाएको छु। हेरौँ त्यहाँ कसरी व्यवस्थापन गरिएको रहेछ आधुनिक कृषिलाई। तल देख्न सकिन्छ हामी मन्थलीको रामेछाप खबर हल। तल मेरो ब्याकग्राउन्डमा एयरपोर्ट पनि प्रष्ट देख्न सकिन्छ। मन्थलीको अत्यन्तै सुन्दर भ्यू देखिन्छ यहाँबाट। यो मन्थलीबाट टेकनपुर नालामी हुँदै कठजोरसम्म पुग्ने बाटो, मन्थली नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयसम्म जाने बाटो पनि यही हो। यहाँ एउटा घुम्ती आइपुग्यो। सायद हामी यहाँबाट यो टेकनपुरतिर लाग्ने घुम्ती नघुमिकन यहाँ सानो कच्ची बाटो रहेछ, यतापट्टि जानुपर्ने हो कि जस्तो लाग्यो मलाई। ठ्याक्कै चाहिँ थाहा भएन लोकेसन कहाँनिर हो। हेरौँ, अलि अगाडिसम्म जाउँ यो सानो कच्ची बाटोबाट। सोनुको घर यतै हो? सोनु रोकाको यही घर हो? ए ल, हस् हस्, यहीँ अगाडि रहेछ। यहाँ एकदम दामी ठाउँ छ एकान्तमा। ओ my God, यहाँ त बाटो रहन्छ त, सानो सानो बाटो मात्रै रहेछ। यहाँ अगाडि बाइक चाहिँ जान्छ कि जाँदैन I don't know, सायद पुग्छ होला घरसम्मै। अगाडि लागौँ। खानेपानीको पाइप, उस हामी आइपुग्यौँ रोकाजीको घरमा। ल, म चाहिँ अहिले यो मन्थली बजारबाट 3.5 किलोमिटर उत्तर पूर्वतर्फ रहेको टेकनपुर गाउँको ठिक तल रहेको राेकाटोल भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ राेकाटोल नमुना कृषि फार्म स्थापना गरिएको छ र यो कृषि फार्ममा चाहिँ बट्टाई, लाैकाट, लोकल कुखुरा, परेवा, लोकल हाँस लगायतका विभिन्न पन्छीका प्रजातिहरूलाई अलि आधुनिक तरिकाले पालन गरिएको छ र मन्थली क्षेत्रको माग पुरा गर्ने उद्देश्यका साथ चाहिँ यो आधुनिक कृषि फार्म यहाँ स्थापना गरिएको छ। आज म तपाईँहरूलाई यो भिडियो मार्फत यो आधुनिक कृषि फार्मको जानकारी सहितको भ्रमण गराउनेछु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो युट्युब च्यानल एक्सप्लोरर अमोललाई तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर
यहाँ चाहिँ हाम्रो दाइ भाउजूहरू पुरै कृषि कर्ममा व्यस्त हुनुहुन्छ। यो अन्डा भर्खर बट्टाइका
बट्टाइका।
नजिकै रहेको बेलको चिन्हमा क्लिक गरेर नोटिफिकेसन अन
भर्खर पारेको अन्डा। यो त लौकाटको रहेछ है,
यो लाैकाट हो।
गर्नुहोला।
लौकाटको अन्डा। उहाँहरू एकदम काममा व्यस्त हुनुहुन्छ। यहाँ टक्क सानो सानो खोरहरूमा चाहिँ बट्टाई लौकाटहरू पालिएको छ। यहाँ यो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सानो सानो चरा बट्टाई एकदम टाढो हुँदो रहेछ है। यो त भाग्छ होला नि बाहिर निस्क्यो भने त।
खाना पनि टाढो।
ल, यो चाहिँ यहाँ पनि त्यही हो।
यो पनि हो।
ल, यहाँ पनि एकदम तलामा चाहिँ एकदम लाैकाट र के अरे बट्टाई चाहिँ यहाँ पाल्नु भएको छ।
कमसेकम 303 बट्टाइ।
एकदम हल्ला गर्दो रहेछ है यिनीहरूले।
हजुर, हल्ला त के कुरा गरिहाल्यो।
रात दिँदैनन् होला।
हजुर, यहाँ त यहाँ लौका त
यहाँ चाहिँ अब यतापट्टि लोकल कुखुरा होइन, यो लोकल कुखुरा, यहाँ लोकल कुखुरा पाल्नु भएको छ विभिन्न।
लोकल लोकल अनि त्यो तपाईँको यो
के छ यो कालो कालो कुखुरा पनि छ यहाँ। कडकनाथ हो यो, कुन चाहिँ हो यो कालो चाहिँ? ल, यो कालो रङको चाहिँ कडकनाथ कुखुरा एकदमै यो मासु महँगो हुने र अत्यन्तै पौष्टिक तत्त्वले भरिपूर्ण। यो चाहिँ अफ्रिकन जातिको एउटा चरा, यसलाई चाहिँ गिनिया फल भन्छ बाहिर अङ्ग्रेजीमा चाहिँ।
यसलाई गिनी फल
यो अफ्रिकाको मूल प्रजाति हो, नेपालीमा चाहिँ यसलाई लाैकाट भनिन्छ। सायद काट्दै खाँदै गरेर होला लाैकाट भनेको। यहाँ टन्नै देख्न सक्नुहुन्छ तपाईँहरू, कालो खैरो छिर्के मिर्के रङको एकदम राम्रोसँग दाना पानी दिएर पाल्नु भएको रहेछ। त्यहाँ चाहिँ एकदम व्यवस्थित तरिकाले पालेको देखेँ मैले। यो यहाँ अगाडि देखिएको यो बट्टाईको मेन च्याम्बर, यहाँ बट्टाई चाहिँ भित्र देख्न सक्छौँ हामी। त्यसपछि यो बाहिर चाहिँ यहाँनिर जालीको एउटा ट्रे छ, वारपार परसँग ट्रे छ। यो चाहिँ त्यहाँभित्र बट्टाईले अन्डा पारेपछि बिस्तारै गुड्केर चाहिँ यो बाहिर आउने रहेछ यहाँ, जसको कारणले गर्दा बट्टाईले चाहिँ त्यो अन्डा बिगार्न पाउँदैन र हामीले सजिलै बाहिरबाट यहाँ
आउँछ।
हामीले यहाँ टिप्न सक्छौँ।
अन्डा
ए ल, यहाँ चाहिँ यो बट्टाईले भित्र पारेको अन्डा चाहिँ गुड्केर यहाँ बाहिर आएको छ ट्रेमा। त्यसपछि योभन्दा तलतिर यहाँ तल्लो च्याम्बरमा, योभन्दा तलतिर पनि एउटा यो रिङ होला, यो तान्न आउँछ नि है, यो आउँछ यसरी, यो तान्दाखेरि बाहिर आउने रहेछ। यो चाहिँ बट्टाईको सुलीहरू खोरहरूलाई चाहिँ यहाँबाट हटाउनको लागि बनाइएको रहेछ। यो एक तह, दुई तह, तिन तह, यहाँ तिन तलसम्म छ। तल्लो पुछारको च्याम्बरमा पनि यहाँ बट्टाईहरू टन्नै रहेछ। यहाँ अगाडि केही खोरहरू यो घरको यता अगाडिपट्टि यहाँनिर छ, अघि हामीले देखाएको खोरहरू। यता यहाँ बारीमा हाँस लोकल कुखुराहरू चरिराखेका छन्। हामी अब अर्को खोरतर्फ जाँदैछौँ यहाँबाट अगाडि। र हाम्रो भरत दाई पुरै काममा व्यस्त हुनुहुन्छ एकदम। बट्टाई पालन यहाँ सायद मन्थली क्षेत्रको सबैभन्दा ठुलो स्केलमा चाहिँ बट्टाई पालन भएको छ। यो खोर सफा गर्ने अत्यन्तै गजबको प्रविधि रहेछ। फरक फरक च्याम्बरहरू, ट्रेहरू छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ बट्टाईले पारेको अन्डा यहाँ भर्खर ट्रेमा बाहिर निस्किएको छ। सबै देखाउँछु यहाँ पनि। ल, बट्टाईको सुली, यो मल कस्तो हुन्छ यसको? राम्रो मल हुन्छ है
अत्यन्त राम्रो रहेछ, स्पेसल खोर्सानीको लागि।
खुर्सानीको लागि चाहिँ विशेष।
विशेष गरी खोर्सानी अर्ग्यानिक सबै चिज हामीले बनाउँदा अर्ग्यानिक नै बनाउँछौँ।
हजुर। यहाँ घरको यतापट्टि चाहिँ माथिल्लो साइडमा खरायो पालन पनि गरिएको रहेछ। विभिन्न च्याम्बरहरू छन् खरायोको लागि। साइड लगाऊ। सेतो रङको खरायो यहाँ 3-4वटा बाक्सामा छन्, तल माथि सबैतिर। उताबाट छिर्यो त फेरि के छिर्यो?
यी बच्चा चाहिँ छेर्छन् नि, यो माउ चाहिँ भाले छेर्छ बच्चा।
ए यतापट्टि चाहिँ पोथी र बच्चा चाहिँ एकै ठाउँ यो बस्न मिल्ने।
हजुर, यो भालेलाई
यहाँ चाहिँ पोथी खरायोहरू छ। यो भालेले चाहिँ बच्चाहरू मार्न सक्ने र पोथीलाई दुःख दिने भए हुनाले भालेलाई चाहिँ अलग्गै यतापट्टि यहाँ जाली लगाएर छुट्याइएको छ र यतापट्टि भाले चाहिँ यता छुट्टै छुट्टै खोरमा यहाँ थुनिएको छ।
अलग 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 यहाँ
यहाँ बच्चाहरू पनि छन्। यिनले चाहिँ भालेले चाहिँ विशेष गरी यो पोथीलाई अलि बढी दुःख दिन सक्ने भए हुनाले भालेलाई चाहिँ छुट्टै कोठामा थुनेर राखिने रहेछ।
छन्, आउँछन् आउँछन् जान्छन्।
यो सानो सानो ब्युटिफुल बच्चाहरू छ।
मेरो नाम चाहिँ उत्तरबहादुर रोका हो। त्यसरी सामाजिक सञ्जालमा चाहिँ म भरतकुमार रोकाको नामले चिनिन्छु र म वैदेशिक रोजगारको लागि विदेशमा बस्थेँ र फिलहाल फर्केर स्वदेश आएको छु।
यहाँ चाहिँ एकदमै कति समय भयो यो चाहिँ तपाईँहरूले नमुना कृषि फार्म चाहिँ यहाँ स्थापना गर्नुभएको?
यो एक वर्ष 14 महिना दर्ता गरेर हामीहरू चलाउन लागेको हजुर।
दर्ता के के पालन गर्नुभएको छ?
हामीहरूले यहाँ तपाईँको लोकल कुखुरा, अनि त्यहाँ बट्टाई, त्यहाँ त्यस पछाडि लाैकाट, जसलाई चाहिँ यो अफ्रिकन जातिको चरा भन्छ नि, जसलाई चाहिँ इङ्ग्लिसमा गिनी फल भन्छ, हामीहरू यहाँ लाैकाट भन्छौँ। अनि त्यस पछाडि हामीले लोकल हाँस पनि पालेका छौँ। अनि लगायत हामीसँग परेवाहरू पनि छन्, लोकल परेवाहरू पनि छन्, तर धेरै क्वान्टिटीमा छन्, थोरै क्वान्टिटीमा छ। भर्खर भर्खर सुरुवात गर्दैछौँ र अझै यसलाई व्यवस्थित गरेर अगाडि लाने विचारमा छ हामीहरूको।
यो गाउँमा बसेर यसरी यो कृषिको आधुनिक कृषि प्रणालीमा काम गर्ने उत्प्रेरणा चाहिँ कसरी पाउनुभयो तपाईँ?
त्यो सर यस्तो त एक त तपाईँको यो लकडाउनको एउटा सदुपयोग, अर्कोतिर तपाईँको अब सधैँभरि विदेश धाउनुभन्दा पनि स्वदेशमा बसेर स्वदेशमा के गर्न सकियो भनेदेखि अब तपाईँको विदेशबाट आयात हुने चिजहरूलाई चाहिँ हामीले रोकथाम गर्न सक्यौँ भने होइन, जस्तो अब मासुजन्य चिजहरूलाई चाहिँ हामीले आत्मनिर्भर बन्न सक्यौँ भनेदेखि अब तपाईँको देशको लागि पनि हाम्रो आफ्नो लागि पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ यो गर्न खोजेको। खास गरेर हाम्रो एकजना साथी हुनुहुन्छ मेरो कृष्ण महर्जन भन्ने, जो काठमाडौँ धापासीमा गर्नुहुन्छ, उहाँको प्रेरणा हो मेरो। उहाँले चाहिँ सबै कुरो चाहिँ सिकाएर अन्त पहिला उहाँबाट चल्ला ल्याएर हामीहरूले चाहिँ सुरुवात गरे हो।
यहाँ चाहिँ कस्तो छ मार्केट?
मार्केट त तपाईँको अन्डाको माग प्रशस्तै छ, कहिलेकाहीँ मासु पनि माग्नुहुन्छ।
बिचमा मैले पहिलोचोटि हालेको लाैकाट चाहिँ अत्यन्तै राम्रो ढङ्गले बिकेको, अहिले पनि लाैकाटको माग राम्रो छ।
यहाँ तपाईँले गरेको उत्पादन सबै मन्थली क्षेत्रभित्रै खपत हुन्छ,
हजुर, म मन्थली क्षेत्रमा पुर्याउन सकेको छैन, बाहिर लानु परेको छैन।
बाहिर चाहिँ जाँदैन, त्यो जानु परेको छैन भनेपछि यहीँको माग पनि धान्न सकिरहेको छैन।
यहाँको माग धान्नै गाह्रो छ हामीहरूलाई। अहिले चाहिँ यही मन्थली ह्याचरी मार्फतबाट चाहिँ चल्ला उत्पादन गर्ने र मेरो लक्ष्य चाहिँ के छ भनेदेखि चल्ला पनि आफै उत्पादन गर्ने, ह्याचरी मेसिन पनि आफै राख्ने र सकिन्छ भनेदेखि स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर यहाँ तपाईँको दानाको लागि जस्तो दाना हामीले बाहिरबाट मगाउँदाखेरि महँगो पर्छ, स्थानीय स्तरको स्रोत र साधन अनि त्यहाँदेखि यहाँको उत्पादन भएको सबै चिजलाई चाहिँ प्रयोग गरेर दाना बनाउन सक्यो भने सबै चिजमा चाहिँ फाइदा हुँदो रहेछ भने हामीहरू चाहिँ मैले के सोचेको छु भन्नुहुन्छ भने सकभर ह्याचरी पनि आफै राख्ने, मिनी ह्याचरी आफ्नो प्रयोगको लागि, त्यस पछाडि दाना बनाउने मेसिन पनि आफै राख्ने। जस्तो मान्नु कि तपाईँको बट्टाई हामीले अगर 500 बट्टाई पाल्यौँ भने एकजना मान्छेले त्यसलाई चाहिँ गर्न सक्छ, एकजना मान्छेले।
कति यो चाहिँ तपाईँहरूले अहिले यति बेलासम्मको अवस्थामा लगानी लगभग कति छ?
लगानी लगभग मेरो 2.5 लाख 3 लाखको लगभग होला।
भनेको अत्यन्तै न्यूनतम लगानीमै तपाईँले चाहिँ अगाडि बढ्नु भएको छ।
न्यूनतम लगानीमा स्टार्टिङ गरिरहेको छ।
उहाँहरूले चाहिँ यहाँ अगाडि बाख्रा पालन पनि गर्नुभएको रहेछ। हामी चाहिँ यहाँ दिउँसो आइपुगेको हुनाले अहिले बाख्रा चाहिँ जङ्गलमा चर्न गएको हुनाले बाख्राको यो खोर चाहिँ यहाँ खाली छ। कति बजे फर्किन्छ बाख्रा? अब 5 बजे चाहिँ यहाँ खोरमा आइपुग्ने रहेछन्।
5 बजे। हजुर,
सबै लोकल बाख्राहरू मात्रै पाल्नुभएको छ उहाँहरूले।
लोकल। मेरो नाम रत्नबहादुर रोका।
हजुर।
म व्यवसाय ढङ्गले घरमा बस्छु गाउँमा होइन, कृषि सम्बन्धीको काम गर्छु। अरू भने लोकल अब यो बट्टाई, लाैकाट यो सब चराहरू मैले पाल्ने गरेको छ। यसबाट अब राम्रोसँग यिनलाई संरचना गर्न सकियो उ गर्न सकियो भने अन्डाहरू राम्रो प्रशस्ति दिन्छ। यही हामीले मार्केटहरू मन्थली बजारमा लाने गरेको छ। धेरै जति घरमै आउँछ अर्डर र उहीँ पुर्याउने, यहीँ आउनुहुन्छ लिन उहाँहरू।
ए
र
के के छन् यो व्यवसाय गर्दाखेरि तपाईँले भोग्नुभएको समस्या चुनौतीहरू कस्तो छ?
यो व्यवसायमा भोग्नु परेको लोकल कुखुरा पालेर चाहिँ अहिले भएन, रोगै लाग्यो, कोसिस गर्यो सबै मरे।
कोसिस गर्नुभयो।
र यसमा चाहिँ बट्टाई र लाैकाटमा चाहिँ राम्रो छ। अहिले खरायोको मार्केट चाहिँ बजारमा मैले खरायो पालेका छन्, मार्केटमा चाहिँ खरायो निक्लेको अर्डर आएको छैन, खरायोहरू छन् प्रशस्ति। त्यसमा अब भालेपुथीको जोडा मिलाएर दिनुहोस् भनेर भनिराखेका छन्।
खरायो चाहिँ के यो पाल्नको लागि लान्छन् अथवा मासुको लागि?
यसको लागि पाल्नको भन्दा यसको मुटुको बिमारीको लागि यो खरायोको मासु राम्रो हो, मुटु रोगीलाई।
ए अहिलेसम्म चाहिँ ग्राहक खासै सम्पर्कमा आएको छैन, थाहा नपाएर हो कि?
एक दुई दुई चार जोडा गए थाहा अब यस्तो नि हुनसक्छ।
ल पक्कै पनि अब यो भिडियो चाहिँ हेरिसकेपछि तपाईँहरूले जानकारी पाउनुहुनेछ।
हजुर हजुर
यो रोकाटोल नमुना कृषि फार्ममा चाहिँ खरायो पालन पनि गरिएको छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दा म सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ तपाईँहरूलाई यदि बट्टाईको मासु, बट्टाईको चाहिँ चल्ला, त्यसपछि बट्टाईको अन्डा, लाैकाट, खरायो, परेवा, लोकल कुखुरा, हाँस सबै चाहिँ प्रजातिहरूको चाहिँ यहाँनिर उपलब्धता हुन्छ।
हजुर अन्डा हजुर हाँस
तपाईँहरूले चाहिँ यो रोकाटोल, म तल चाहिँ यो भिडियोको तल उहाँहरूको नम्बर, फोन नम्बर पनि मैले राखिदिएको छु।
हस्
त्यो फोन नम्बरमा हेरेर उहाँहरूसँग कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो आवश्यकता अनुसारको सामग्रीहरू चाहिँ यहाँबाट अर्डर तपाईँहरूले दिन सक्नुहुन्छ।
मगाउन सक्।
उहाँहरूले चाहिँ होम डेलिभरी वा तपाईँहरूले यहीँ आएर पनि लिन सक्नुहुन्छ। मन्थलीबाट धेरै टाढा छैन, नजिकैको दूरी लगभग देवकोटा चोकबाट 4 किलोमिटरमा 3.5 किलोमिटरमा चाहिँ ठ्याक्कै यहाँ आइपुग्न सकिन्छ।
3.5 किलोमिटर।
टेकनपुर जाने बाटोपट्टि लगभग यो कृषि फार्मको नजिकैसम्म चाहिँ पिच रोड आइपुगेको छ, एकदम एक्सेसेबल ठाउँमा छ।